हेर्नु सक्नुहुन्छ है साथीहरू, हामी चाहिँ आज जङ्गल आएको थियौँ हो। ठोट्ने त यस्तो दामी त कहाँ रहेछ त अन्त। यहाँ सबिना दिदीले चाहिँ ठोट्ने खाङ्ला भनेर नुन लिएर आउनु पर्थेछ है।
ठोट्नै खाइदिनुपर्छ।
यस्तो कलिलो छ हेर्नुहोस् न, कस्तो दामी रहेछ, कस्तो सफा जग्गामा हो फेरि।
है पहिला पहिला यस्तो थिच्दै सानो खान्थ्यौँ होइन है। ठस परेको।
हेर्नु सक्नुहुन्छ है ठोट्ने साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ यस्तो कलिलो छ, ताहा छैन सबिना हो।
ल यो अमिलो खानु भयो नि त्यति बेला चैतमा राम्रो अरे भन्छ नि है, ब्लडहरू सफा हुन्छ भन्छ, खाइदिनुपर्छ। के बिहान पहिला म चाख्छु फर्कै, त्यति हुन्छ है माथिको त।
खै देऊ न, मिठो रहेछ।
थुकाएन कस्तो मिठो दामी है।
धोका नि। म चाहिँ किन चम्क्यो होला टन्सिल हुने।
कति वर्ष बादमा आम्बो पहिला त जङ्गलहरू आउँथ्यौँ र खुवाइ हुन्थ्यो, अब अहिले त
आम्मामा, ए यतातिर छ हेर्नुहोस् त, देखाउ त। आम्मामा कस्तो ठस ठस परेको छ।
यहाँ ल
नुन ल्याउनु पर्दछ। यहाँ सबिना दिदीले त मिठो गरेर खाँदैछ हो, म चाहिँ
म त्यस्तो अमिलो पुरा मनपर्छ।
खानु त खानु टन्सिल छ र नुन ल्याउनु पर्छ है।
सफा हेर न भित्र पनि।
हेर्नु सक्नुहुन्छ, हेर्नु न कस्तो दामी रहेछ है साथीहरू।
अब
ल है हाम्रो यो चाहिँ
आज घाममा दिनभरि खानुपर्छ।
यो के भन्छ सर्ट भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? ठोट्ने खाएको, ठोट्नेको मुकबाङ। यो चाहिँ यस्तो मिठो छ, कति देखेको थिएन हामीले त ठोट्ने है, कति वर्ष भएको थियो पहिला पहिला केटाकेटीमा त।
अझै यो खेतको अमिलो हुन्छ कि यो अलिक तितो हुन्छ होइन, यो मिठो हुन्छ।
ए छैन तितो, अमिलो छ यस्तो कलिलो।
यो अमिलो छ नि। केटाकेटीमा खाएको याद हो, पहिला जङ्गलहरू आउँदा यसरी खान्थ्यौँ नि है। आजकल त जङ्गल पनि आउँदैन हामी, यस्तो पनि पत्तो हुँदैन। आज जङ्गल आएको थियौँ र है।
हस् त साथीहरू, आजको हाम्रो सर्ट भिडियो कस्तो लाग्यो? जङ्गलको यो के अरे ठोट्नेको मुकबाङ भिडियो मन पराइदिनुहुन्छ भनेर आशा राखेको छु। हस् त साथीहरू, बाई बाई।